हेलो साथीहरू, नमस्ते, स्वागत छ हजुरलाई माइली आमा युट्युब च्यानलमा।
हेलो साथी, नमस्कार। आमा च्यानलमा।
आज हामी चार सासुवारी मिलेर च्यालेन्ज गर्दैछौँ साथीहरू।
एकदम स्पेसल।
स्पेसल। आन्टीलाई चाहिँ चुकिरो पिरो चटपटे पानीपुरी चाहिँ मन पर्दैन क्या, त्यही भएर मेरो लागि आज भात खाऊँ भनेर भात, त्यस पछाडि पोर्क, अनि यहाँ छ सलाद काँक्रा साथीहरू, अनि यहाँ देखिया धेरै परिकार भएर सिमीको तरकारी, घिरौलाको तरकारी, त्यस पछाडि सलादमा छ मुला कागती, अनि यो के हो ढेँडे खुर्सानी,
मन पर्दैन, त्यही भएर भात। आज राइस। यहाँ छ काक्ती छ हजुर, काक्ती छ, आहा रस त तिम्रो कुरा गर्न लाग्यो, मैले खानापछि लाग्यो कस्तो रस रहेछ।
मुलाको अचार पनि छ है साथीहरू।
मुलाको अचार अनि भात भइहाल्यो। अनि यो पोर्कको ग्रेभी छ अनि दाल छ।
खाने म त।
आज यति धेरै परिकार छन्, हेरौँ कसले जित्छ कसले हार्छ।
छन् तर
त्यस पछाडि लास्ट लास्टमा पनिसमेन्ट आउँछ साथीहरू।
आमाले के भन्नुभयो खुर्सानी के?
म चाहिँ होचो छु
के हो
के खुर्सानी खाने?
नि, अलि पुग्नै सक्दैन हौ।
के गरे?
पनिसमेन्ट खुर्सानी हो।
अब पुग्ने नि दोस्रो बिहान पुग्ने, अब खाने त
खान लाग्यो 1 2 3
ल साथीहरू
सुरु सुरु।
भन्ने होइन।
अब चाहिँ खाने, 1 2 3 गो।
ल खाइसक्यो।
ल अचार के खाने के खाने सर?
ल के खाने के खाने,
ल खाने चाहिँ
यिनीहरूले खान्छु क्या, मैले त बुहारीलाई खानै बन्दैन।
बन्दैन क्या, होचो भयो के दाल। म त खुट्टा टेक्ने हो क्या, गाडो टेक
टेक्नु।
साँच्चै म होचो भएँ। होचो मान्छेको कामै छैन अत्तेरिका।
तपाईँलाई सजिलो हुन्छ भने टेकेर खानु।
म टेकेर खान्छु है, म होचो मान्छेको कामै भएन।
ल ल ल, जित्न पर्दैन होला छिटो, सबले जित्छु भनेर उठेको छिन् बहिनी।
एकदम मिठो।
मिठो के अरे घिरौला थियो।
बताउला
ग्रेभीसँग एकदम मिठो छ।
म त दालसँग खान्छु।
सिमीको तरकारी।
आज भरेका घिरौला आउनु। मैले दाल हाल्दै त बास बास भयो।
मासु पनि यस्तो पाकेको छ कि टोक्ने।
घिनलाग्दो गरी खाएन नभन्नु न, यहाँ जित्नुपर्छ। त्यही भएर जसरी नै खाने हो। दाल त दुई बहिनीले मात्रै खाइनँ नि मैले, म ग्रेभी खाँदिनँ। पानी खानु लाग्यो,
ल है हजुर, खाँदैछौँ। गाछ त सानो सानो छन् हजुर। हाल्नै पर्यो गिर्बी। आहा हा, कति राम्रो गिर्बी छ।
थालको सक्नै पर्छ।
सक्नै पर्यो नि। आज चारै जित्ला जस्तो छ है बहिनीले।
मासु खाएन नि मैले।
मासु पनि खानुपर्छ। जित्नलाई त मासु पनि खानु पर्यो। कस्तो राम्रो पाखा मासु। चम चम कस्तो मिठो। खाना त लेखै हो, लेख्नु त यो उमेरमा भए पनि खाना त लेखेकै हो जिन्दगीमा। कस्तो मिठो छ क्या।
यो खानाले मासु टेस्ट कसरी थाहा भएन है।
अचम्म मिठो छ, के पो थाहा छैन, त्यति मिठो छ।
जेठी बुवाले जितिसक्नु भने।
जितिलो ओहो नि बल्ल टेकाटेक गर्ने मात्रै भयो।
जितिसक्यो, मेरो मासु बाँकी रह्यो।
अब रन्ड्यो, अब म त यस्तो पनि खान्छु।
ल ताली हात धोएर पनिसमेन्टमा आयौँ है साथीहरू। हाई साथीहरू, हामी हार्यौँ तिन सासुबारीले, दिदीले
हेलो साथी, बुहारीले हार्यौँ,
मैले जितेँ।
जित्नु भएको ताली।
दिदीले जित्दा ताली ताली, जेठी बुहारीले जित्ने ताली।
अनि
पछि
पनिसमेन्ट चाहिँ आज हाम्रै घरमा फलेको घिरौला छ साथीहरू।
घिरौला।
यही तरकारी पनि
तरकारी पनि एकदम
अनि
थियो।
मिठो थियो
माइली दिदी टिकटकमा हेर्नु होला कतिको फल्याएको छ यो घिरौला, असाध्यै फल्याएको छ।
तल
आज हालिदिनु पर्ला, हालिदिएछु है।
नफो गरेको हुन्छ जस्तो। ल तिनटीलाई
सुरेर खानुला क्या।
नै के आमा, पछि यस्तरी नौलो फाल्नु
फाल्नु के अहिले जान्छ।
हो हो र, ल
नि।
ल है,
मलाई चाहिँ तरकारी मनपर्छ, यो काँचो चाहिँ मन पर्दैन, त्यही भएर मैले जितेछु।
धन्न भयो।
ल
कसरी फाल्नु भन्छ नि
ओहो खाने
यसरी म गराउँछु अनि फाल्नु है।
के फाल्ने, के फाल्ने भनेको
के फाल्ने?
यस्तो गरेर जान्छ कि सट्टै।
हो र?
गयो त।
ए ए ए यस्तो फाल्नु जाने रहेछ
ओ my God,
आइडिया हुनुपर्छ क्या।
नि त क्या। आहा, आइडिया हुनुपर्ने जे पनि। हेर्नुहोस्, कान्छी बुहारीले लगाइन आइडिया। ओहो, ए
मलाई यता म त यही पनि सकेको थिएँ,
खैले गराइदिन्छु।
के बर्गर के जुनी हो कि यो बाँच्या जुनी कि बाँच्या जुनी कि मर्या जुनी, यो घिरौला बोक्री फाल्नु नसक्ने
मैले काम नलाग्ने त।
के तमासो है यस्तो।
दिदी ट्यालेन्टेड हुनुहुन्छ।
म बरु हजुर हजुर हजुर, ल यही खाम, त्यो हुन्न। ल ल ल ल भयो, यही भए हुन्छ।
ल ल ल
यो भएन, यो भएन।
यहाँ छैन भयो,
लौ लौ
ल भयो भयो भयो, यही भयो।
दिन्छु म लाउनु।
जाऊ जाऊ जाऊ।
लाउने अनि त्यति बताऊ।
ल है यही खाम क्या, सस्तो भयो चटनी
ल ल ल, ए कसरी खाने
लाउनु।
ग्वाममै खाने।
अझ?
ओ त्यहाँ पनि रहेछ पो।
ए तिम्रो त्यहाँ पनि छ।
त्यति खायो।
हो त्यो काम
ल है हजुर, खायो खायौँ है।
कस्तो छ?
हजुर है, झोलो झारी खानेमा त मिठो पो रहेछ।
मलाई चाहिँ मन पर्दैन।
मर्नुपर्छ भने चौरैभरि खानुपर्छ भने पेटैभरि खाइयो। खाने पनि वाङ लाग्छ क्या मान्छे हो यस्तो। अनुहार बिगाएर हेर त, ऊ जस्तो बाँदरो जस्तो अनुहार गरा, अलि राम्रो अनुहार गरा। ए कठिन मरि ग्यास सत्य खानु अड्काइ बच्चा जन्माउने गाह्रो त्यति भएन होला बाबा, छोरा पाउने बेला नि त्यो घिरो लगायो नि त्यस्तो गाह्रो भयो। म त मिठो माने खाने चिज हो। ल है हजुर, के गर्ने अरे, लाइक सब्सक्राइब गरिदिनु भन्ने
केही भन्न मन लाग्यो भने भन्नु न, तपाईँले चाहिँ केही भन्नुहुन्छ भने भन्नु
भन भन, मैले भन्नु, मैले केही भन्न जाने भन ल।
न, मतलब कि केही चुट्किला सुट्किला केही भन्नुहुन्छ भने।
चुट्किला त के भन्ने, हामी हाँस्ने पनि जन्म्या हो, बोल्ने पनि जन्म्या हो, माया गर्ने पनि जन्म्या हो। एकदम हामी बुहारीहरूलाई माया गर्छु, तपाईँहरूले यस्तै बुहारीलाई माया गरे जस्तै गर्नुहोला। आया पाहुना यी मेरो बहिनीले त्यस्तै माया गरेको छु, अनि सबैले घरमा त्यस्तै माया।
परिवार खुसी छौँ भन्नु न।
परिवार खुसी छौँ।
हाम्रो घर परिवार एकदम खुसी छौँ। अनि घरभरि त सानो सानो छ तर मनभरि ठुलो छ हजुर, मन ठुलो गराउनु होला। अब सबभन्दा त्यही हो मैले भन्न चाहने कुरो। झगडा तगडा कोहीसित नगर्नु होला, झगडा गरेपछि राम्रो हुँदैन।
बरु आफूलाई बाधै परोस्, अर्कालाई खुसी गराउन सिक्नु होला। मैले त्यही भन्छु हजुर, अरू के भन्ने हो र। ल धन्यवाद। सुनिदिया हेरिदियामा लाइक सब्सक्राइब गरिदिनु होला।
ल साथीहरू,
धन्यवाद।
हजुरहरूले हाम्रो भिडियो हेरिसकेपछि लाइक, कमेन्ट, सेयर, सब्सक्राइब, माया र साथ सपोर्ट गर्न चाहिँ नबिर्सिनु होला।
ल साथ सपोर्ट दिन नबिर्सिनु होला।
अनि आमालाई, अन्टीलाई झन् विशेष माया गर्नु होला।
ल यो आया अस्ट्रेलियाबाट आया पाहुना हो, एक वर्षबाट आया हो, अनि माया गरिदिनु होला।
माया गरिरहेको
म पनि गया जान्दा त्यही पनि
अझै भिडियोमा आउनुहोस् भन्नु होला।
अझै भिडियोमा आउनुहोस् भन्नु होला। अब यति भन्दै
पानीपुरी चटपटे मन पर्दैन रे।
त्यही भएर आज खाना कस्तो लाग्यो त अन्टीलाई?
चटपटी मन आज कस्तो लाग्यो?
खाना त मिठो लाग्यो मलाई,
झक्कास मिठो लाग्यो। सधैँ भात गराइदिएर राम्रो मान्थ्यो।
मनपर्ने रहेछ। भोक लागेको उसमा गएँ। ल ल,
ल साथीहरू, यति भन्दै आज हामी 3-4 सासर बिदा हुन्छौँ।
सधैँ 3 सासु बुहारी भनेको आज जम्मै 4 भन्न अप्ठ्यारो मानेको छिन् कान्छीले।
बाई
ल
ल बाई।
बाई साथीहरू।
बाई।